सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आज हामीहरू विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्र पश्चात 10 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। सो ऐतिहासिक 10 सदस्यीय मन्त्रीमण्डलमा को को सदस्यहरू रहेका थिए र को के मन्त्री थिए भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। हजुरले यो भिडियो पश्चात एकपटक पढेपछि पुनः रिभिजन गर्न नपर्ने गरी याद हुनेछ। ग्यारेन्टीका साथ साथीहरू सुरु गर्न चाहे। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ 2007 साल फागुन 7 गते गठन भएको ऐतिहासिक 10 सदस्यीय मन्त्रीमण्डल, जसमा 10वटा सदस्यहरू मध्येमा 5वटा राणाहरूतर्फ थिए भने 5जना आम जनताहरूका तर्फबाट थिए। साथीहरू, हजुरहरूले यसलाई चाहिँ एकपटक पढ्नुभयो भने पुनः रिभिजन गर्न पर्ने छैन है त। साथीहरू, सुरु गरौँ। नेपालको 2007 सालको प्रजातन्त्र पश्चात राणा नै प्रधानमन्त्री थिए, जुन मोहन शमशेर साथीहरू, त्यो उहाँ चाहिँ परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। र यसलाई कसरी सम्झिने भनेदेखि परराष्ट्र मन्त्रीलाई हामी भन्छौँ परी है। अब परीलाई मन्त्रीले के लगाए त? मोहनी लगाए भनेर सम्झिनुहोस् है। परीलाई मन्त्रीले मोहनी लगाएबाट नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन् त? मोहन शमशेर जबरा हुन् भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी रक्षा मन्त्री को थिए त भन्दा बबर शमशेर जबरा। अब सम्झिने कसरी भन्दाखेरि साथीहरू, रक्षा भनेको सम्झिनु सेक्युरिटी भन्दाखेरि रक्षा मन्त्रीहरूलाई कति बेला गरिरहनु पर्छ भन्दा बार बार गरिरहनु पर्छ है। चाहे उहाँ मन्त्री रहन्जेलसम्म र मन्त्रीबाट तपाईँको के त भन्दाखेरि पद सकिसक्यो भने के त रक्षा गरिरहनु पर्छ, बार बार गरिरहनु पर्छबाट बबर शमशेर जबरा भनेर रक्षा मन्त्री सम्झिन सक्नुहुन्छ। अर्थमन्त्री को थिए भन्दा नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जबरा। त सम्झिने कसरी साथीहरू, हजुरले देख्न सक्नुहुन्छ अर्थमन्त्री सुवर्ण शमशेर भन्दाखेरि अर्थमन्त्रीको कस्तो स्वभाव हुनुपर्छ? सुवर्ण स्वभावको हुनुपर्छ। अर्थमन्त्रीले धनी गरिब दुखी सबैलाई समेटेर बजेट निर्माण गर्नुपर्ने हुन्छ भनेदेखि अर्थमन्त्रीको कस्तो स्वभाव हुनुपर्छ? सुवर्ण, कुवर्ण होइन, सुवर्ण स्वभावबाट नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जबरा भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी नेपालको पहिलो वन विभाग मन्त्री को थिए भन्दा चुडाराज शमशेर जबरा। अब सम्झिने कसरी? अब वन विभागको मन्त्री, अब वनमा के हुन्छन्? चुडेल, भूत, पिचासहरू हुन्छन् भनेदेखि हो वन विभागको मन्त्री मान्छे नभइकन को रहेछ? चुडेल हुन्छ भनेर सम्झिनुहोस् है। वनको मन्त्री को हुन्छ रे साथीहरू? मान्छे हुँदैन, चुडेल हुन्छबाट चुडाराज शमशेर जबरा वन विभाग मन्त्री थिए भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी स्वास्थ्य तथा स्वायत्त शासन मन्त्री को थिए भन्दा यज्ञबहादुर बस्नेत। अब हजुरले स्वास्थ्यलाई मात्र लिनुहोस्। अब स्वास्थ्य मन्त्री भयो भने उहाँ चाहिँ सबै कुराका लागि के हुनुपर्छ? योग्य हुनुपर्छ भनेदेखि स्वास्थ्य मन्त्री मात्र के हुन्छन्? योग्य हुन्छन्। अब मान्छे आफै अस्वस्थ भएपछि अब उहाँ स्वास्थ्य मन्त्री भएको सुहाएन। त्यसो भएको हुनाले स्वास्थ्य मन्त्री छन् भने उहाँ हरेक कुरामा के त भन्दाखेरि साथीहरू योग्य हुनुहुन्छ भनेर सम्झिनु। स्वास्थ्यबाट स्वास्थ्य तथा स्वायत्त शासन भन्नुभयो र स्वास्थ्य मन्त्री के हुन्छन्? योग्य हुन्छन्बाट यज्ञबहादुर बस्नेत भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी रहेको छ गृहमन्त्री को थिए भन्दा बीपी कोइराला। अब हजुरले सम्झिनुहोस् के त भन्दाखेरि जेनजी आन्दोलनका बेला रमेश लेखक के हुनुहुन्थ्यो? नेपालको गृहमन्त्री हुनुहुन्थ्यो। अहिले को हुनुहुन्छ? सुदन गुरुङ हुनुहुन्छ। भनेदेखि अब गृहमन्त्रीले भनेको देशमा शान्ति सुव्यवस्था अमन चयन कायम गरिराख्ने चाहिने कुरा हो भनेदेखि उहाँहरूको के हुन्छ बेला बेलामा भन्दाखेरि अशान्ति भएपछि बीपी बढिरहन्छ। गृहमन्त्रीको के भइरहन्छ भन्दा बीपी बढिरहन्छबाट हजुरले गृहमन्त्री को हुनुहुन्थ्यो? बीपी कोइराला हुनुहुन्थ्यो भनेर आरामले सम्झिन सक्नुहुन्छ। त्यसै गरी रहेको छ उद्योग वाणिज्य मन्त्री को थिए भन्दा गणेशमान सिंह थिए। सम्झिने कसरी? हजुरलाई एउटा ख्याल गर्नु भएको छ कि छैन? तपाईँ जब उद्योग कल कारखाना कुनै पनि पसलमा होइन तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ एउटा सानो पूजा गर्ने स्थल बनाएको हुन्छ। त्यहाँ के को मन्दिर बनाएको हुन्छ भन्दाखेरि आफ्नो आफ्नो जुनसुकै भयो भने तपाईँले बुझ्नु पर्यो भन्दाखेरि उद्योग मन्त्री चाहिँ जब उद्योगमा गए त्यहाँ चाहिँ गणेशको पूजा गरेर आए भनेर सम्झिनु पर्यो है। उद्योगमा मन्त्रीले के को पूजा गरे? गणेश भगवानको पूजा गरे। उस्तै पनि हामी हिन्दू धर्मावलम्बीको के त भन्दाखेरि एउटा संस्कार छ जुन हामी पूजा आराधना गर्नुभन्दा सबैभन्दा पहिले चाहिँ गणेश भगवानको के गर्छौँ? पूजा गर्छौँ। नभए गणेश गोबर बनाएर पनि पूजा गर्छौँ भनेदेखि उद्योग मन्त्री भन्दाखेरि उद्योगमा गएर मन्त्रीले के को पूजा गरेर आए? गणेशको पूजा गरेर आएबाट गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री थिए भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी नेपालको पहिलो शिक्षा मन्त्री हुन् नृपजङ राणा। अब कुरो बुझौँ, शिक्षा मन्त्री भनेदेखि शिक्षा हामीले केले लेख्नुपर्छ? कलमले। कलममा के हुन्छ भन्दाखेरि साथीहरू, कलममा हजुरहरूको के हुन्छ त भन्दा म तपाईँलाई देखाउन चाहन्छु यहाँ। साथीहरू, हजुरको कलममा निब हुन्छ। अब निब हुन्छ भनेदेखि शिक्षा मन्त्रीलाई बारम्बार तपाईँले घोचेटीको घोचेटी गर्यो भने उहाँले पनि के गर्न सक्नुहुन्छ भन्दा निबले पनि घोच्न सक्छन्। जस्तै तपाईँले देख्दै हुनुहुन्छ कलम हो, यो कलमको के छ? निब छ भनेदेखि यो शिक्षा लेख्ने कुरा हो भनेदेखि तपाईँले के बुझ्नु पर्यो? शिक्षा मन्त्रीलाई यदि बारम्बार तपाईँले कुनै पनि प्रश्न गरेको गरिराख्नुहुन्छ भने उहाँले आफ्नो खल्तीबाट झिकेर निबले घोचिदिन सक्छन्बाट नेपालको पहिलो शिक्षा मन्त्री हजुरहरूले देख्न सक्नुहुन्छ नृपजङ राणा थिए भनेर सम्झिन सकिन्छ। त्यसै गरी आउँछ यातायात मन्त्री। यातायात मन्त्री को थिए भन्दाखेरि साथीहरू भद्रकाली मिश्र। अब सम्झिने कसरी भन्दा तपाईँ यातायातलाई भनौँ, यात्रा गर्दै हुनुहुन्थ्यो, एकदमै गर्मीको सिजन थियो, गर्मीको बेला थियो, तपाईँलाई एकदम तिर्खा लाग्दै थियो। त्यति बेला तपाईँको बसको छेउमा चाहिँ नि एकजना भद्रकाली रहेछन्, जसले तपाईँलाई के दिन्छ, मिश्री पानी दिएर लानुहोस् न भनेर तपाईँलाई एउटा सम्मान गरेको तपाईँले त्यो कल्पना गर्नु पर्यो है। यातायात भनेको यात्रा गर्दाखेरि तपाईँलाई कसले के दिएको थियो? एकजना भद्र स्वभावकी काली केटीले मिश्री पानी दिएको थियो भनेर सम्झिनु पर्यो। त्यसपछि आउँछ खाद्य र कृषि मन्त्री को थिए? भरतमणि शर्मा। सम्झिने कसरी भन्दा साथीहरू, खाद्य भनेको के हो? खानेकुरा। कृषिका लागि गरिन्छ, खानाकै लागि गरिन्छ भनेदेखि खाना चाहिँ मन्त्रीले के खान्छन् भन्दा भातको माड खान्छन् भनेर सम्झिनुहोस् है। खाना मन्त्रीलेबाट तपाईँले बुझ्नुभयो खाद्य र कृषि मन्त्री। खाना चाहिँ मन्त्रीले के खाए रे भन्दाखेरि भातको माडबाट भरतमणि शर्मा भनेर सम्झिन सक्नुहुन्छ। एउटा सर्ट रिकल गरौँ। परराष्ट्र मन्त्री भन्दाखेरि परीलाई मन्त्रीले के लगाए? मोहनी लगायो कि मन्तर गरेर भन्ने एउटा गीत छ हैन। तपाईँले सम्झिन सक्नुहुन्छ परीलाई मन्त्रीले मोहनी लगाएबाट नेपालको पहिलो परराष्ट्र मन्त्री मोहन शमशेर जबरा भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी आउँछ रक्षा मन्त्री भनेपछि बबर शमशेर जबरा। रक्षा चाहिँ मन्त्रीहरूलाई बार बार गरिरहनु पर्छबाट बबर शमशेर जबरा रक्षा मन्त्री सम्झिन सक्नुहुन्छ। अर्थमन्त्री कुवर्ण होइन सुवर्ण स्वभावको हुनुपर्छबाट नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जबरा सम्झिन सक्नुहुन्छ। त्यसै गरी वन विभागको मन्त्री मान्छे त हुँदै होइन, त्यो चाहिँ चुडेलोबाट चुडाराज के अरे शमशेर जबरा भनेर सम्झिन सक्नुहुन्छ। स्वास्थ्य तथा स्वायत्त शासन मन्त्री भन्दाखेरि अब स्वास्थ्य मन्त्री सबै कुराका लागि योग्य हुन्छबाट यज्ञबहादुर बस्नेत भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी आउँछ बीपी कोइराला चाहिँ गृहमन्त्री हो। गृहमन्त्रीको बेला बेलामा के बढिरहन्छ भन्दाखेरि बीपी हाई भइरहन्छ होइन, ब्लड प्रेसर भनेदेखि तपाईँले बुझ्न सक्नुहुन्छ बीपी कोइराला गृहमन्त्री। अब उद्योग वाणिज्य मन्त्री को रे? गणेश मानसिंह। उद्योगमा गएर मन्त्रीले के गरे? गणेश भगवानको पूजा गरेबाट गणेश मानसिंह उद्योग मन्त्री भनेर सम्झिने। शिक्षा मन्त्री, शिक्षा के लेखिन्छ? कलम। कलममा के हुन्छ? निब हो। शिक्षा मन्त्रीले धेरै प्यार प्यार गर्यो भने उहाँले केले घोचिदिन सक्छन्? निबले घोचिदिन सक्छन्बाट निर्भजङ राणा भनेर सम्झिन सक्नुहुन्छ। यातायात मन्त्री भन्दाखेरि यात्रा गर्दा तपाईँलाई एकजना कसले दिएको? एकजना भद्रकालीले मिश्री पानी दिएकोबाट भद्रकाली मिश्र भनेर सम्झिन सक्नुहुन्छ, नेपालको पहिलो यातायात मन्त्री। कृषि र खाद्य र कृषि मन्त्री भन्दाखेरि खाद्य के हो? खानेकुरा। कृषि किन गरिन्छ? खानाकै लागि भनेदेखि खाना मन्त्रीहरूले के खान्छन्? भातको माड खान्छन्बाट भरतमणि शर्मा भनेर यसरी सम्झिन सक्नुहुन्छ। साथीहरू, अब चाहिँ यो हजुरहरूको दिमागमा सेट भयो भन्ने चाहिँ मलाई विश्वास छ। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूको हाम्रो full syllabus GK note with memory power techniques पनि तयार गरेका छौँ, जुन हजुरले पाउन सक्नुहुन्छ। र हाम्रो मेमोरी पावर अनलाइन क्लास पनि रहन्छ। साथीहरू, हजुर यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने दिएको व्हाट्सएप नम्बरमा कल वा मेसेज गरेर सम्पूर्ण डिटेल बुझ्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।